शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेको एकता सन्देश सभामा एउटा ऐतिहासिक रूपमा चर्चाको विषय बनेको छ। यस कार्यक्रममा विभिन्न कम्युनिस्ट घटकहरूको एकतापछि बनेको पार्टीका शीर्ष नेताहरू उपस्थित रहेका थिए। सभामा उपस्थिति अत्यन्तै उत्साहजनक थियो। स्थानीय नेताहरू 2 साता अघि नै अहोरात्र खटिएका थिए। तर मञ्चमा उपस्थित शीर्ष नेताहरूले मुख्य रूपमा पुराना भाषण र प्रतिस्पर्धी दलहरूको आलोचना गर्नमै समय खर्च गरेका थिए। पुष्पकमल दाहाल प्रचण्डले करिब 30 मिनेट मञ्च ओगट्दै विगतका कार्य र हालका विवादमा आफ्नो पक्ष स्पष्ट पार्नु भएको थियो। उहाँले हालैका सडक आन्दोलनहरू कंग्रेस र एमालेकै कारण भएको दावी गर्दै आफ्नै नियुक्तिका पत्रमाथि आलोचना गर्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले भने विगतका राम्रा कामको चर्चा गर्दै अबको पार्टी इमान्दारहरूको हुने बताउनु भएको छ। झलनाथ खनाल र वामदेव गौतमले समाजवादको अवधारणा बारम्बार दोहोऱ्याइयो। वामदेव गौतमले भने समाजवाद निर्माण नगरे हामीलाई जेलमा पनि कोच्न सकिन्छ, अब भाग्ने छुट छैन। सभामा 3 लाखको उपस्थित भएको दावी गरियो। नारायण काजी श्रेष्ठले नेकपालाई घुस नखाने र भ्रष्टाचार विरुद्धको पार्टी बनाउने संकल्प गर्नुभएको छ। उहाँहरूले भन्नुभयो, कंग्रेस र एमाले सुशासनको विरुद्ध रहेकोले जनताको आन्दोलन सुरु भएको हो। सभामा कर्णाली प्रदेशका तत्कालीन समस्याहरू पनि उठाइएको थियो। भीम रावलले कर्णाली राजमार्गको दयनीय अवस्था, स्याउ यार्सागुम्बा र जडीबुटीको प्रभावकारी बजारीकरण नहुनु चिन्ताजनक भएको बताउनु भएको छ। उहाँले विशेष गरी अपर कर्णाली जलविद्युत आयोजनाको सन्दर्भमा भारतीय कम्पनी जीएमआरको आलोचना गर्नुभएको छ। प्रकाश ज्वालाले आगामी निर्वाचनमा कर्णालीमा नेकपा पहिलो पार्टी बन्ने अनौठो दावी गर्नुभएको छ। सभामा उपस्थित देखेर नेताहरू उत्साहित बनेका थिए। प्रचण्डले आफ्नो शक्ति अझै बलियो रहेको संकेत दिनुभएको छ। तर कार्यकर्ताहरूले भने नेतृत्वले विगतमा शहीद र घाइते परिवारको समस्या पन्छाइएको गुनासो व्यक्त गरेका थिए। सभामा प्रचण्डले जनयुद्धकालीन सम्झौताका उदाहरणहरू पनि प्रस्तुत गर्नुभएको थियो। उहाँले भन्नुभयो, 40 वर्षदेखि विभिन्न विवाद र एकता प्रतिक्रियापछि अहिले फेरि दर्जनौं कम्युनिस्ट घटकहरू मिलेर पार्टी बनाइएको छ। तर उहाँले प्रमुख कमान्डर जनार्दन शर्मा प्रभाकरलाई सम्झिनु भएन। अन्तत सभा एउटा ठूलो उत्साह जस्तो देखियो, जहाँ भिड ठूलो थियो, तर नेताहरूको भाषण पुराना नारा र आलोचनामुखी थिए। जनताले पार्टीको आगामी दिशा, रणनीति र स्पष्ट उद्देश्य पाउने अपेक्षा गरेका थिए, तर प्राय समय आफ्नै विगतको बचाउ र विरोधी दलको आलोचनामा खर्च गरिएको थियो। वीरेन्द्रनगरमा सम्पन्न यो एकता सन्देश सभा ऐतिहासिक भए पनि व्यवहारिक दृष्टिले केही नयाँ देखिएको छैन। कर्णालीको विकासका लागि अझै ठोस योजना र कार्यनीति आवश्यक देखिन्छ। यसरी भिड र उत्साह त ठूलो थियो, तर सन्देश परिणाम सीमित देखियो। यो हाम्रो विशेष रिपोर्ट। यस्ता राजनीतिक कार्यक्रमले वास्तविक परिवर्तन ल्याउँछ कि केवल भाषण र दाबीमा सीमित रहन्छ भन्ने कुरा समयले नै देखाउनेछ।
हामीले हाम्रो देशमा नेपालको राष्ट्रिय अर्थतन्त्रलाई फेर्न खोजेका छौँ। म कर्णाली राजमार्गबाट धेरैचोटि हिँडेँ। त्यो कर्णाली राजमार्गमा अहिले सुक्खा मौसममा धुलो छ, बर्खामा हिलो हुन्छ। अर्को गाडी उताबाट आयो भने यताबाट अर्को गाडीले बाटो पाउँदैन। म अब कर्णालीका जनतालाई एउटा प्रश्न गर्न चाहन्छु, यो बाटो आगामी दिनमा नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत ल्याएर तत्काल 4 लेन बनाउनुको लागि 5 अरब छुट्याउनुको लागि तपाईँहरू आफ्नो ठाउँबाट आवाज उठाउने कि नउठाउने? कर्णालीको स्याउ, यार्सा गुम्बा, जडीबुटी, जहाँ जडन धान हुन्छ, जहाँ बासमती फल्छ। हुन त एमालेका महासचिवले भात खान पाउँदैन भनेर दाङको जमिनदारी देखाएका छन्, त्यो झुट्टा कुरा हो। हामी यो कर्णालीको सम्पदालाई सहर बजारमा पुर्याउनुको लागि यो राष्ट्र सँगसँगै राष्ट्रिय अर्थतन्त्रको निर्माण गरेर संसारका सामु गरिब नेपाल होइन, हिमाल उभिएको, गौतम बुद्ध जन्मेको, वीर पुर्खाहरूले अङ्ग्रेजको संसारभरि शासन हुँदाखेरि पनि कहिल्यै यसको स्वाधीनता नगुमाएको ती वीर गोर्खाली भनेर चिनिएको त्यो देशको स्वाधीनतालाई, त्यो देशको गौरवलाई, त्यो देशको समृद्धिलाई अगाडि बढाउनको लागि यो हजारौँ हजार कर्णालीवासीको बीचमा नेपाली कम्युनिस्ट पार्टी।
कति कामरेडहरू यहाँ जम्मा हुनुभएको छ भनेर भन्दा 80,000को आसपासमा यहाँ जम्मा भएको छ भनेर भन्नुभएको छ। मेरो मान्यता छ यहाँ 3 लाख भन्दा बढी जनता जम्मा हुनुभएको छ। किन? किनकि घरबाट एउटा घरबाट एकजना आउनुभएको छ, कुनै कुनै मात्रै दुईजना आउनुभएको होला, नत्र भने ल गिन्ती गर्नु कति घर परिवारबाट यहाँ आउनुभएको छ। यहाँबाट गइसकेपछि त्यो घरभित्र जति छन् सरदर एउटा परिवारमा 5 जना हाम्रो राष्ट्रव्यापी सर्वेक्षणबाट आएको निष्कर्ष हो। त्यो 5 जनाको दरले यहाँ चाहिँ तपाईँले गिन्ती गर्नुहोस् कति कति लाख पुग्छ। त्यसो भएर ती सबै यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई तपाईँहरू मार्फत तपाईँको परिवारका जति छन् ती सबैलाई मेरो शुभकामना छ। अब यसले एउटा निष्कर्ष दिन्छ। यसले एउटा निष्कर्ष के दिन्छ भने अब नेपाल बदलिन्छ। फागुन 21 गते हुने निर्वाचनबाट हेर्नुहोस्, यहाँ कराइरहनु भएको छ तपाईँहरू, यो सुनिदिनुहोस्। यो पनि सैद्धान्तिक विषय हो, सिद्धान्तबाट आएको विषय हो। आज देशव्यापी रूपमा नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेका सभाहरू यस्तै भएका छन् जस्तो यहाँ छन्। अरू कतिपय ठाउँमा त योभन्दा पनि धेरै माथि उठेको त्यो अवस्थामा छ। यसले के निष्कर्ष दिन्छ भने फागुन 21 गते हुने निर्वाचनमा हामी सरकार बनाउन सक्ने क्षमताका साथ अहिले उपस्थित भइरहेका छौँ। अब हामी सरकार बनाउने तयारीमा हामी लाग्नुपर्दछ। एउटा मात्रै सभा बाँकी छ, त्यो बागमती प्रदेशको काठमाडौँमा हुने सभा छ। त्यो सभा योभन्दा पनि आधा बढी ठुलो हुनेछ र हामीले भन्ने छौँ त्यहाँबाट अब हामी अगाडि बढ्यौँ।
तपाईहरुले साँच्चै एउटा नयाँ इतिहास रचना गर्ने संकल्प गर्नुभएको छ। हामीले यी सभाहरूलाई खालि प्रचारात्मक सभा मात्रै होइन, हामीले विगतमा गरेका कमी कमजोरीको आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने र आगामी दिनमा नेपाली जनतासँग एकाकार भएर एउटा सुशासन युक्त, भ्रष्टाचार मुक्त अनि आर्थिक रूपले समृद्ध, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय सहितको समाज निर्माण गर्ने हामी त्यो उद्देश्यका साथ तपाईहरुको अगाडि एकातिर आत्मसमीक्षा गर्ने र अब आइन्दा हामी विगतका कमी दोहोरिन दिने छैनौँ भन्ने संकल्प गर्ने सभाको रूपमा पनि हामीले सभा गर्यौं। तपाईहरुले देखिरहनु भएको छ, धनगढीबाट सुरु भएको सभाको प्रक्रिया जनकपुरमा जाँदा एउटा उत्कर्षमा पुग्यो। मधेसमा जहाँ सबभन्दा बढी जनसङ्ख्या केन्द्रित छ त्यो ठाउँमा भएको सभा असाधारण र ऐतिहासिक प्रकृतिको रह्यो। आज बिहान मात्रै मेरो मधेसका केही नेता साथीहरूसँग त्यसको समीक्षा भएको थियो र त्यसले अब मधेसमा नेपाली कम्युनिस्ट पार्टीको विजय अभियानलाई कसैले रोक्न सक्दैन भन्ने भाष्य तयार भयो भन्नुभएको थियो। मैले उहाँहरूलाई बधाई भनेको थिएँ। आज कर्णाली अन्यत्र भन्दा यो अलिकति भौगोलिक रूपले अहिले पनि अप्ठ्यारोमै छ, धेरै टाढा टाढाबाट आउने कुरा सहज छैन। तर पनि तपाईहरू जुन उत्साहको साथ, जुन स्पिरिटको साथ यहाँ उपस्थित हुनुभयो र यति धेरै नेताहरूले बोल्दा पनि तपाईहरूले अहिलेसम्म धैर्यतापूर्वक सुनिराख्नु भएको छ, यसले हामीलाई एउटा प्रेरणा प्राप्त भएको छ कर्णालीबाट। जनयुद्ध र जनआन्दोलनमा हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूले त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गरेर कर्णाली वीरताको प्रतीकको रूपमा तपाईहरूले स्थापित गर्नुभएको छ। त्यसको लागि पनि म कर्णालीवासीलाई सम्मान गर्न चाहन्छु र त्यो वीर गाथा कोरेकोमा तपाईहरूप्रति अभिनन्दन पनि भन्न चाहन्छु।